यसै गरी क्यामेराले छोडेन, धेरै तनाव दिए भने तपाईँले त्यो खिच्ने मान्छेलाई कसरी थर्काउनुहुन्छ, एकचोटि एक्टिङ गरेर देखाइदिनुहोस्।
हजुर। होइन के पारा हो यो, एकदमसँगले नखिच्नु भन्दा भन्दै खिचेको छ चाहिँ युट्युबमा पैसा कमाउनु भनेर चाहिँ मोबाइलले खिचेर हुन्छ, तुरुन्त बन्द गर्नुहोस् त भनेर पनि अब भनेर गाली गरेर पनि केही सिप चल्दैन के। हेर्नु अब खिचिहाल्छ नि त के गर्नु।
Thank you sir.
धन्यवाद।
ल धन्यवाद, धेरै धेरै धन्यवाद। एकदमसँगले होइन के पारा हो तपाईँको, हामीले भने त मान्नु पर्यो नि एकदमसँगले। नमस्कार, म बेगम नेपाली भटभटे माइला, भटभटे माइला युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। आज चाहिँ मसँग एकजना कलाकार हुनुहुन्छ, यस्तो कलाकार हुनुहुन्छ, हजारौँ हजारौँ मात्रै नभनौँ, हजारभन्दा पनि झन् हजारौँ क्यारिकेचर गर्ने एकजना व्यक्ति हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, सुबोध गौतम। नमस्कार सर,
नमस्कार, हात मिलाउँ।
आराम हुनुहुन्छ? आज भद्रगोलको सुटिङमै हुनुहुन्छ।
आराम छु, ठिक छु।
अनि आज ल भन्नु न त,
तपाईँले अगाडि भनेको कुरालाई केही संशोधन गर्न चाहन्छु। हजारौँ भनेर भन्नुभयो,
हजारौँ मेरो लागि हजारौँ,
त्यसमा चाहिँ के भन्छु भने म कति गर्छु के गर्छु त्यो थाहा छैन होइन। कसैले सयौँ भन्छन्, सयौँमा म 99मा थन्किन्छु कि भनेर सयौँ नभनेको हो मैले, भोलि गएर हजारौँ गर्छु कि भन्ने हिसाब पनि हो होइन।
म हजारौँ। हजुर हजुर,
तर यति उति मैले तोकेको छैन। क्यारिकेचर भनेको एउटा हास्य विधाको कुनै एउटा मन्त्र हो होइन, त्यसलाई प्रयोग गर्दै विकास गर्दै सिक्दै छु म।
सिक्दै
अब त्यसपछि तपाईँले भनेको कुरामा के पारा हो यो होइन एकदमसँगले जुन छ नि, तपाईँले र मैले नै गरेको थिएँ एउटा रातो नम्बर भन्ने,
रातो नम्बर तपाईँले र मैले गजबको अनलाइनमा रातो नम्बर भन्ने एउटा चिज गरेको थिएँ।
हजुर, त्यसमा मैले धेरै कुरा बोलेको थिएँ, त्यसमध्ये तपाईँले चाहिँ फोकस गरिदिनु भयो हो त्यसलाई।
फोन आयो एकछिनलाई बिजी छु भनिदिनु न, काटिसक्यो।
हजुर, यो अहिले एकछिनमा उठाउँदा
अनि तपाईँले र मैले गरेका थियौँ रातो नम्बर के पारा भन्ने, अहिले हिट भइरहेछ यता भद्र। पहिला मेरी भाषा पनि गर्नुभयो, मेरी भाषा
ल तपाईँ राम्रो मान्छे हो, आज कोट लाएर आउनु भएको छ,
अनि यो भाडाको भन्न मिल्दैन।
तर यस्तै कोट लाउनु सधैँभरि तपाईँ राम्रो हुन्छ।
अनि आज चाहिँ नि यो रिसानी माफको 50 भागको श्रृङ्खला मनाउने क्रममा हामी भद्रगोलको सुटिङ हुने ठाउँमा आएका थियौँ। अनि हजुरसँग भेट भयो। हजुर चाहिँ नि, हजुर र म एकदम मिल्ने साथी नभनौँ किनकि ढुक्का भन्ने हुन्छ, मिल्ने मेरो दाइ जस्तो मान्छे हुनुहुन्छ सुबोध गौतम। अब सुबोध गौतमसँग हल्का धेरै कुरा गर्दैनौँ, रमाइलो कुरा गर्छौँ।
मेरो चाहिँ घनिष्ठ साथी भनेर भन्न चाहन्छु म।
के छ आजभोलि हजुरको व्यस्तता?
व्यस्तता राम्रै छ। अहिले भर्खर पनि फोन आयो, यो सायद अब गोर्खा सर भनेर लेखाएको छ मैले मोबाइलमा होइन।
हजुर
सायद अब केटीको नम्बर पनि कहिलेकाहीँ चाहिँ अब सर फलानु भनेर लेखेको हुन्छ लास्टमा होइन, तर यो गोर्खाको सरले नि फोन गरे हो, अब सायद कार्यक्रमकै लागि हो, लगभग व्यस्तै छु।
हजुर, होइन यो यसो हेर्दाखेरि हजुर चाहिँ कार्यक्रम भन्दा पनि एदुमेकै गेटअपमा हुनुहुन्छ, यो कपाल सपाल रङ्गाउनु भएको छ अब चट्ट एदुमेकै। म पनि अब यहाँ भद्रगोलको सुटिङ पनि आजै रिसानी माफको 50 भागौँको यो पिकनिक खाने कार्यक्रम, 50 भाग गौरवमय 50 भागको मौका पाइयो।
50 भागौँको गौरवमय 50 भागौँको सुटिङमा भेट्ने मौका पाइयो। यो मैले सुटिङमै ड्रेस हो, यो ज्याकेट चाहिँ बाहिरबाट लगाएको, यसपालि ज्याकेट किन्यो पोस्ट।
कि जाओस् न त अलिकता अब अरू कुरा गर्नुभन्दा अगाडि अलिकता एदुमसँगले त्यो मलाई भन्नु न हजुरले, म भन्छु पहिला। होइन ए एदुमे, होइन होइन एदुमे होइन, तँ त यहाँ आइरहेछस् त, होइन यो भटभटे माइलासँग यहाँ भेट्न आउनुको कारण के त?
होइन के पारा हो यो, एकदमसँगले चाहिँ अब नभेटेर चाहिँ अब भनौँ न अब यो चाहिँ अब के भन्छ अब यो बेगम नेपाली होइन, अब भटभटे माइलो, अब बिर्खे, अब टाउकामा फेटा बाँधेर अहिले झन् हेर्दैखेरि झक्कास लाग्ने जुन भएको छ नि, त्यो त अब एउटा चाहिँ अब हाम्रो सम्पत्ति हो क्या।
बिर्खे
त्यसलाई चाहिँ अब जगेर्ना गर्ने, सम्वर्धन गर्ने, अब जोगाउने कुरा हुन्छ र राम्रो छ। खादा पनि अब कसले लगाइदिएको हो, उनको सम्मान स्वरूप हो।
यो यो खादा हुन्छ नि अरूले त्यत्तिकै आफैले लाएको र सम्मान स्वरूप लाएकोमा फरक हुन्छ।
र
हेर्नुहोस्, यो आफैले
भनेपछि आफैले पनि लाउने गरेको छ।
लाएको खाँदा न्यानोको लागि यो कानको जाडो छेक्नको लागि लाउँछ। कसैले चाहिँ सम्मानले लगाइदिए खाँदा चाहिँ नि कान छोप्न मन लाग्दो रहेछ, घाँटीमै झुन्डाएपछि ओहो यसले त सम्मान पाएछ भन्ने हुन्छ नि एउटा।
अब स्क्रिप्टमा पनि राम्रै बस्नु भएको छ तपाईँ, मलाई थाहा छ तपाईँ राम्रो स्क्रिप्ट
राम्रै भन्दा पनि अब एउटा तिखे भन्ने छ नेत्र राउत, ऊ र म बसिरहेको छौँ।
तिखे
मलाई एक्लैलाई पनि दोष लाउन मिल्दैन होइन। रिसानी माफको स्क्रिप्ट चाहिँ हामी दुइटै लेखेको छौँ, किनकि यो मेरो बारेमा बयान गर्नुभन्दा पनि आज तपाईँको बारेमा बयान गर्नलाई हामी यहाँ बस्या।
राम्रो लेख्नु भएको छ।
हेर्नुहोस्,
होइन तपाईँ म घनिष्ठ साथी हो एउटा, तपाईँले मलाई दाइ भन्ने पनि, म तपाईँलाई एक किसिमको
तर मभन्दा तपाईँ धेरै जेठो हो, म तपाईँलाई दाई भन्छु। अब तपाईँले दाई नभन् भने पनि
ठिक छ। त्यो केही छैन, तपाईँ भुँडी ठुलो हुँदैमा अब कोही चाहिँ अब दाई जस्तो देखिँदैन, उमेरले नै दाई भइसकेपछि केही लाग्दैन होइन।
हजुर ल जाओस् न त, एउटा बडो ताजुब लागेर आउँछ भन्ने एउटा तपाईँको एकदम हिट थेगो हो। हुन त यसले नै धेरै ठाउँ म धेरै ठाउँ हिँड्ने गर्छु, जसले पनि यही थेगो बोलेर जिस्काउँछ।
त्यो ताजुब लाग्ने कुरा वास्तवमा धेरै मान्छेलाई मन पर्दो रहेछ।
अलिकता
अहिले फेसबुकमा पनि आफूले मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ भनेर लेखेर स्क्रिनसट गरेर अनि म तपाईँको बिग फ्यान हुन पत्या हेर्नुहोस् भनेर पठाउने त्यस्तो चाहिँ भएको छ होइन।
हजुर अलिकता जाओस् न त।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। अहिलेको जमानामा मोबाइल नहुने र युट्युब नहुने सायद मान्छे छैन होला। त्यसकारण जो जहाँ भेटिन्छ उसैले अन्तर्वार्ता लिन्छ र युट्युबमा पठाइहाल्छ। यो नै आजको विज्ञान हो, आजको दुनियाँ हो।
तर यो चाहिँ होइन, यो चाहिँ भटभटे माइलाको नयाँ च्यानल हो। अन्त एक वर्ष भयो खोल्या, तर आज म जो पाए त्यहीसँग इन्टरभ्यू लिन्न, किनकि मन मिल्ने साथीसँग जसले मलाई मन दिन्छ, जसले ल सर थोरै हजुरको बारेमा र मेरो बारेमा हाल्नु पऱ्यो भन्छु म। अनि ल गरौँ त के छ र, जसले मन दिन्छ त्यसको मात्रै लिन्छु। कसै कसैले त भन्छ नि ए भाइ के इन्टरभ्यू के गर्ने हुन्छ नि, हजुरको र मेरो त मन मिल्छ नि त।
ठिक हो। वास्तवमा यही नै हो। अब इन्टरभ्यू भनेको यस्तै गफ गर्ने, अन्तर्मनको कुरा बाहिर निकाल्ने नै इन्टरभ्यू हुन्छ होइन।
हजुर
ए त्यो एउटा सुनाइदे त, यो यो गर्दे त भनेर भन्यो भने चाहिँ त्यो चाहिँ एउटा प्रस्तुति हो।
हजुर
ठाउँ विशेषले
तपाईँ र म त धेरै कार्यक्रमहरू पनि गरेका छौँ, धेरै कार्यक्रमहरूमा पनि हिँडेका छौँ। अब आजको दिनमा चाहिँ नि केही कुराहरू नमिल्न सक्या भन्छ नि, आयोजकले नै तपाईँ हामीलाई, तपाईँ पनि सिङ्गल गर्न सक्नुहुन्छ, म पनि सिङ्गल गर्छु। अनि त्यो कारणले होइन तपाईँ सिङ्गल आउनुहोस्, सुबोध गौतमलाई पछि बोलाउँला, अब तपाईँको कार्यक्रम होइन तपाईँ सिङ्गल आउनुहोस्, भोलि भटभटेलाई सँगै बोलाउँला भन्ने कुराले गर्दा हामी भइरहेछ।
तर बोलाउँदा हुन्छ, भटभटे र सुबोध गौतमलाई सँगै बोलायो भने एकदम ट्युनिङ मिल्छ होइन।
तर हजुर तपाईँले भनिदिइहाल्नु, म भन्नै लागेको थिएँ।
अनि के हो भन्दाखेरि जस्तो उहाँ र म चाहिँ पर्मानेन्ट जोडी होइन, फेरि मैले जोसँग मिल्छ उहीसँग काम गरेको छु।
हो
गोरु जोत्दाखेरि जसको पाटो मिल्छ नि त्यहीसँग जोत्ने हो।
होइन, त्यो गर्नै पर्छ, गर
दारीबासँग पनि मैले गरेँ, तपाईँले पनि गर्नुभएको छ। दारीबासँग गर्दा एकदम मजा आउँछ, उहाँले छोड्दै छोड्नुहुन्न आफ्नो क्यारेक्टर होइन। ए हजुर नमस्कार हजुर। अब हजुरहरूलाई मैले हँसाउनु पर्ने त हजुर, हजुरहरू हाँस्न तयार हुनुहुन्छ त? हुनुहुन्छ भनेदेखि चाहिँ अब बेगमजीले हँसाइदिनुहुन्छ क्या, भटभटी माइलाले उहाँले दिनुहुन्छ नि त होइन। एक खालको
होइन। त्यो भन्दा पनि अब दर्शकको के भन्छ, दर्शकको त्यो माग अनुसार हामी माग अनुसार गर्ने हो।
माग अनुसार एकदम एकदम गर्ने हो, जोसँग पनि गर्न सकिन्छ।
अब तर उहाँ र म चाहिँ धेरै काम गर्ने मौका पायौँ, अझै पनि गर्दै गर्छौँ।
किनभने
र अब चाहिँ नि दर्शकले के खोजिरहनु भयो
तपाईँले मैले गरेको थियो लामखुट्टेवाला साह्रै राम्रो थियो है।
कुन रे, म त बिर्सेँ हो। के रे सर, म ए सर के रे तपाईँ उठाउनु त, मलाई ठ्याक्कै आउँछ।
अनिदो अनिदो छस् त आज त होइन। के पारा हो एकदमसँगले चाहिँ अब के हो, अनिदो अनिदो पो देखिन्छ त, आँखा पनि ठुल्ठुलो छ, राति सुतिएन कि क्या हो?
अब राति सुत्न त सुतिया हो कि सर, रातभरि त्यो लामखुट्टेले टोकेर सुत्नै दिएन। फेरि त्यो लामखुट्टे त मेरो ससुराली गाउँको रहेछ नि त।
होइन कसरी थाहा हुन्छ लामखुट्टे पनि ससुराली गाउँको हो कि मावली गाउँको हो भनेर कसरी थाहा हुन्छ?
अब स्पष्ट रूपमा थाहा हुन्छ नि सर। अब राति सुतिरहेको बेलामा कानमा आएर लामखुट्टेले ज्वाइँ ज्वाइँ गरेपछि मेरै ससुरालीको रहेछ भन्ने थाहा भयो नि त सर।
अनि त्यसो भएदेखि त अब लामखुट्टेलाई चाहिँ अब नटोक्ने पनि उपाय छ नि त।
के उपाय मलाई थाहा छैन नि।
एकदमसँगले चाहिँ अब तपाईँ ससुरा बानी हुनुहुँदो रहेछ, नमस्कार भन्ने ट्याक्कसँगले लामखुट्टे अब फुक्लुकै ढल्छ गरेको होइन नि त।
ए मलाई त होइन नि, ए होइन मलाई नमस्कार गरे त होइन, ए होइन,
अब म त्यसो गर्दा पनि भयो। अब अर्को चाहिँ अब एउटा लामखुट्टेको अब खुट्टामा डोरीले बाँधेर माथि झुन्ड्याइदिनु भयो भनेदेखि अरू सबै लामखुट्टे त्यसका मलामी जान्छन् ढुक्कले सुत्न।
ए हो, यस्तो यस्तै थियो, हल्का रमाइलो होइन।
त्यो मोबाइल गरेर
अब चाहिँ नि तपाईँले धेरै क्यारिकेचर गर्नुहुन्छ, अब सबैको क्यारिकेचर गर भन्दा त यहाँ त 10 घन्टाको कार्यक्रम हुनसक्छ।
म अघि त्यो चाहिँ त्यो तिखेसँग अघि तिखे भन्नुभयो नि, नेत्र तिखेसँग पनि मैले कुरा गर्दै थिएँ कि हामी चाहिँ कलाकार हो, विभिन्न फर्ममा रहेर काम गर्नुपर्छ।
नेत्र राउत हजुर,
होइन, नाटकमा पनि मैले काम गरेँ, मैले अहिले स्टेजमा पनि गरिरहेको छु, सिरियलमा पनि मैले अनुभव गरिरहेको छु, भद्रगोलमा पनि गरेँ।
भद्रगोल। अब तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँले मेरी भाषामा पनि गर्नुभयो, भद्रगोलमा पनि गर्नुभयो, अब सोध्न त नहुने, तपाईँलाई मेरी भाषामा र भद्रगोलमा के फरक पाउनुभयो?
मेरी भाषा बन्द भयो, भद्रगोलमा सुरु गरेँ, के अनुभव त्यतिखेर।
त होइन, बन्द भएको छैन, चलिरहेछ, त्यही हो। अहिले त म पनि खेलेको छैन, तपाईँ पनि खेल्नु भएको छैन, अब कारण होला, केही कारण होला होइन, यो कारण चाहिँ नबताउँ।
हजुर।
हुन त अब भद्रगोलमा खेल्नु भएको छ, भद्रगोलमा चाहिँ धेरै दर्शकले ए दुमसँगले के पारा हो भनेर मलाई जिस्काइरहनुहुन्छ क्या। अनि हुन त घ्याम्पे सुब्बा तपाईँलाई थाहा छ नि, तपाईँ हामीसँगै खेलेको थियौँ नि, घ्याम्पे सुब्बा भन्ने हाना बित्थामा अनि तपाईँको मेरो चाहिँ एउटा टिम जमेको थियो कि, अनि तिखे भन्ने पनि नेता काजी साहबको नोकर भनेर जमेको थियो पहिला,
घ्याम्पे सुब्बा। हजुर। पानी तताउने खाली नोकरको चाहिँ।
एउटा टिम थियो क्या, तपाईँको हाम्रो छुट्टै टिम थियो। अब अहिले चाहिँ नि तपाईँ यता आउनुभयो, हामी उता गयौँ, हामी आफ्नो होइन, उता घ्याम्पे सुब्बा पनि हुनुहुन्छ, यता यता
कस्तो कुरा गर्दै गर्दै
ओहो सुबोध के छ?
यो उता मैले घ्याम्पे सुब्बालाई उता देखेरै कुरा गरेँ हो। घ्याम्पे सुब्बा अहिले रिसानी मामको फोकटलाल पनि हो। जाओस् न त, केही हाम्रो फेरि अरू कुरा होइन, हेर्नु डाइरेक्ट जाओस् जाओस् के ल घ्याम्पे एन्ड फोकटलाल।
ए ए यसो छ, यसो गुन्द्री पिरा छैन, यसो भुइँ तानेर बस्ने हो,
ए
ए खै हामी साट्ने हो
नत्र यहाँ काठमा तपाईँ यहाँ बस्नु सक्नुहुन्छ।
ल ल धन्यवाद।
ल,
होइन सुबोध सरको त म त ठुलो दह्रो फ्यान नै हो म उहाँलाई।
तपाईँ डबल रोल गर्नु भएको रहेछ है,
अब मैले डबल रोल होइन दोहोरो भूमिका।
त्यो कलाकारहरू नपाएर
एउटै हो
तर राम्रो गर्नुभएको छ, दुइटैमा राम्रो भूमिका निभाउनु भएको छ होइन।
एकदमै धन्यवाद तपाईँहरूको होइन शुभकामना।
होइन। मैले भने नि जाओस् न त भने नि, अरू कुरा त हामी गरौँला नि, हामी अरू कुरा चाहिँ नि हामी बाहिर बसेर पनि गर्नु सक्छौँ, तर पहिला घ्याम्पेको जाओस्, त्यसपछि म फोकटको भन्छु, म घ्याम्पेको भन्छु, तपाईँ ल अहिले घ्याम्पेको जाओस्।
हजुर हजुर। ए के जाओस् ल
घ्याम्पेको मलाई भन्नु, फोकटको उहाँलाई भन्नु।
ए भाइ यो ए के अरे ओ लक्ष्मण भाइ यो मेरो फोन आयो उठाइदिनु त ल।
अब उहाँले बुझ्नुहुन्छ,
फोन आयो, उठाइदिनु
फोन आयो उठाइदिनु
फोन उठाउने कि भिडियो खिच्ने।
भने चाहिँ मेरो नि खिचिदिनु भने हो क्या,
ए ल एउटा अनि भाइ एउटा चाहिँ उठेरै खिचिदिउँ ल, उठेर नै एउटा नियमपूर्वक होइन।
त्यो चाहिँ मेरो नि खिचिदिनु भने हो क्या। हजुर,
अब भन्नुपर्दा सुबोध सरको म चाहिँ नि दह्रो एउटा चाहिँ ठुलो फ्यान हो। जुन बेलामा उहाँलाई चाहिँ नि
त्यो सुरु सुरुको कुरा नि भनिदिनु न एकचोटि,
होइन एकचोटि उहाँ अब होइन धेरै अब ऊ पनि छ, कहानी पनि छ। उहाँ चाहिँ अब एकदम राम्रो। म चाहिँ नि त्यो बेला उहाँहरू मेरो भेटघाट चाहिँ भएको थिएन, तर एउटा चाहिँ हामीले एउटा झापु भन्ने सिरियलको लागि चाहिँ त्यो बेलाको दौरानमा चाहिँ उहाँसँग भेट भएको थियो।
झापु भन्ने यसमा सानो कुरा काटेँ ल।
उहाँ चाहिँ मेरो
झापु म भन्न चाहन्छु, झापु भन्ने सिरियल हुन त नाम अर्कै थियो होला, सुबोध सर, तपाईँ, म,
कामै उहाँको कुरा काट्ने।
दिनेश काफ्ले हुनुहुन्छ, टेकराज लाङ्गाली हुनुहुन्छ।
दिनेश काफ्ले अनि सुरेश थापा दर्शने, टेकराज लाङ्गाले हामी सँगै बसेर सिरियल गर्ने भनेर बसेका थियौँ नि।
हजुर हो,
पछि तपाईँहरू झापु बनाउनु भयो, कारण के भनेर म सोध्दिनँ।
झापुभन्दा अगाडि चाहिँ नि आरके सिरियलको ऊ थियो, पछि अब हाम्रो भटभटे भाइ हुनुहुन्न भयो, त्यसपछि झापु
त्यो सिरियल किन आएन युट्युबमा, टिभीमा किन आएन?
त्यो बेलामादेखि चाहिँ नि अब उहाँसँग चिनजान भयो। भटभटे भाइसँग पनि राम्रो मेरो भाषामा चाहिँ अलिकति अब हुन त मैले भटभटे माइला भनेर पहिलेदेखि चिनिरह, तर उहाँसँग कन्ट्याक्ट भने मतलब त्यस्तो चिना पर्ती थिएन। तर मेरो भाषामा आएपछि चाहिँ दह्रो एउटा दाजुभाइको सम्बन्ध भयो। अझ नेत्र भाइ भन्ने हुनुहुन्छ उहाँको।
त्यो विनोद राई बान्तावा भन्नेबाट फेसबुकमा मलाई मेसेज आइरहन्थ्यो कि होइन, को भनेर को भएर त यो भनेको होइन। अरे त्यो मेरो त एकदम भयङ्कर, मभन्दा त ठुलो दाइ पो हुँदो रहेछ बाजेमा होइन, तर मैले भाइ जस्तो देखिने है।
दाइ धेरै, मैले त बाउ भन्न सुहाउने मान्छे, धेरै धेरै जेठो हाम्रो हामीभन्दा।
मैले त अनि मैले अब कुरा काटेँ फेरि म होइन, अनि मैले उहाँलाई म चाहिँ उहाँको चाहिँ ठुलो फ्यान, उहाँको चाहिँ त्यो हेरिरहन्थेँ प्रस्तुति। एक त दिनेश काफ्ले हाम्रो साथी पनि हुनुहुन्थ्यो, अनि उहाँकोबाट अनि यसो पनि सुनिरहेको थिएँ उहाँ सँगसँगैको धेरै प्रस्तुतिहरू पनि मैले त्यो हरिवंश मदन कृष्ण सरहरूको चाहिँ उहाँले क्यारेक्टर गरेको भिडियोहरू हेर्नुहुन्थ्यो। दर फ्यान एकचोटि त त्यो फ्यानै टुटिसकेको थियो नि त मलाई त, दर रिसै उठिसक्यो।
होइन होइन,
कुरो सुन्नु न, अब उहाँलाई मैले मेसेज गर्छु है, मेसेज गर्छु, रिप्लाई छैन, हेर्छ त्यो माथिको डल्लो तल खस्दो रहेछ।
सुन्नु न, कुरा नकाट्नु तपाईँ।
अब रिप्लाई दिएर भन्छु, रिप्लाई दिँदैन। अनि अर्कोपल्ट नमस्ते सर, सन्चै हुनुहुन्छ, म एकदम तपाईँको फ्यान हुन्छ, फेरि हेर्छ छैन, ए यो लाइक ट्याङ्ग मात्र आउँछ यार, लाइक मात्र आउँछ, एउटा रिप्लाई केही छैन।
लाइक पो आउँछ।
ए यो मान्छे त ठुलो पल्टे रहेछ, ठुलो मान्छे रहेछ, वरिष्ठ रहेछ, मै हुँ भन्ने रहेछ यस्ता भनेर मैले ब्लग हान्नु लाग्यो।
होइन,
पछि पल्ट ठ्याक्कै काक झापुबाट टिमबाट भेट भयो होइन।
एउटा कुरा के त ल तपाईँलाई होइन, सुन्नु न, उहाँलाई मैले घ्याम्पे सुब्बा र फोकटलालको क्यारिकेचर गर्नुहोस् भनेर भनेको थिएँ, गर्नुहोस्
यसले भर्खर फेसबुक खोलेको छ, चलाउनु जान्दैन भनेपछि
ए हुन्छ ल हाम्रो राजु सर
भने चिया पनि आयो। ल घ्याम्पे सुब्बा र घ्याम्पे सुब्बा र फोकटलालको क्यारिकेचर गर्नुहोस् भनेको थिएँ कि, तर उहाँले चाहिँ नि अरू अरू कुरामा लानु के तपाईँको त्यो घ्याम्पे सुब्बा र फोकटलालको डुप्लिकेट हो, तपाईँले अर्कोकै भोइस हाल्यो ल हो होइन भने ल यहाँ सुनाउनु पर्यो।
ठिक छ, होइन उहाँको हो भने हो भन्नु पऱ्यो।
ल ए होइन, त्यो अब यस्तो छ, अब क्यारिकेचर किङको अगाडि म एउटा क्यारिकेचर यो गर्न नसक्ने एउटा भूषणै भन्छु म यसलाई चाहिँ होइन। क्यारिकेचर त्यति मलाई त्यो आउँदैन, एउटा चाहिँ अलिकति
ठुक्क आज त शनिबार पो परेछ भन्ने भन्ने नि हुन्छ।
ल ल अरू अरू कुरा नगरौँ ल,
कहाँ फोन लाग्यो भन्ने भने पनि मैले चाहिँ अब यो रिसाडीमा हुन त अब Ghyampe Subba,
होइन, मेरो छोरी चाहिँ तपाईँको फ्यान है फेरि।
thank you so much,
होइन छोरीको कुरा नगर्नु न यहाँ।
होइन,
धन्यवाद।
छोरी त मेरो पनि छोरी छ, तपाईँको उहाँको छोरा छ,
छोरी त तपाईँको।
मेरो छोरो
भोलि उहाँको छोराले दुइटै छोरी लानु भने के हुन्छ? यहाँ त्यही भएर उहाँको
लौ न नि दुईवटा सम्झीहरू भयो भने त के गर्नु, उहाँको पनि छोरी, उहाँको पनि छोरी, मेरो चाहिँ छोरो होइन, ठिक छ।
दुईटा सम्धि हुन्छ भोलि।
अनि के पो भन्दै थिएँ मैले, क्यारिकेचर।
पहिला क्यारिकेचर घ्याम्पे र फोकट।
अब घ्याम्पे चाहिँ नि मेरी भाषाबाट यो नामाकरण भएको, यसको लागि चाहिँ धर्मु सर र हाम्रो सीताराम सर, त्यसपछि दिपक आचार्य सर, यसको चाहिँ घ्याम्पे सुब्बाको जन्मदाता भन्दा पनि भयो
हजुरले यो धुर्मु सर, दिपक आचार्य सर धेरै सम्झिनुहुन्छ, खुसी लाग्छ किनकि जन्मदातालाई सम्झिनुपर्छ।
होइन, सम्झिनु पनि पर्छ उहाँहरू।
मलाई पनि एकदम खुसी लाग्छ। मेरो पनि भटभटे माइलालाई ल्याउनु नै सीताराम सर हुनुहुन्छ, दिपक सरले पनि धेरै, दिपक सर भने एउटा हेल्प गर्ने उहाँ सुबोध गौतमलाई पनि दिपक सरले, पाँडे जिग्रीले नै।
हो एकदम हो। लगभग हामी तिनजनालाई नढाँटी भन्नुपर्दा दिपक सरले चाहिँ नि केही हदसम्म।
मेरो चिया भनेको यहाँ
ए नेत्र भाइ
ए नेत्र, ऊ नेत्र भने उयो सर।
ए नमस्ते, चिया मैले यता अर्डर गरेको,
एउटा बोलिदिइहाल नि त, ती इन्डिङ जोर ल गयो जा जा।
चिया यता अर्डर गरेको यता ल्याएर दिएछ दाजु।
यहाँ घ्याम्पे र फोकटको सुन्न आतुर छन् दर्शक, इन्डिङ जोर ल। अनि उहाँ हरिवंश के अरे मदन कृष्ण र हरिवंश सुन्नै बाँकी छ, छिटो गर्नु।
ल एउटा
के अरे कस्तो जाडो भएर यो चिया अब के भन्नु दाजु। दाजु नमस्ते, म त यो त
नमस्कार नमस्कार। अनि के हो यो पछाडि पछाडि चिया खाने सधैँ त्यो मेरो विषयमा नोकर भएर बसी देखेँ तिमीले है।
हो हरिवंश मदन कृष्ण ल।
साह्रै आउँथ्यो गोप्ते काजी, गोप्ते काजी, गोप्ते नाम चाहिँ गोप्ते काजी भनेर फर्ती लाउने कस्तो खालको क्यारेक्टर हो त्यो।
ओ my ला गड, मेरो भाषामा त नोकर भएको छ अहिले त, काजीलाई ठर्काउने हाकिम भएको छ रिसानी माममा त।
सर अलि यता टाइट गराएर खिचौँ न। सर तपाईँको त्यो मदन कृष्णको फेरि सुन्न चाहन्छु, कस्तो मजाको।
मदन कृष्ण सर भन्ने कि मदन कृष्ण बा भन्ने कि मदन कृष्ण अङ्कल भन्ने?
सर
मदन कृष्ण सर हाम्रो गुरु हो,
ए यसो
गुरुबा
हास्य व्यङ्ग्य पिता। पहिला उहाँको मात्र यो उहाँको
पिता मात्रै, पिता मात्रै भन्नु हुँदैन, पिता मह पनि भन्नुपर्छ। पिता मह, यो चिनी हालेर चाहिँ नि यहाँ मह जस्तै गुलियो हुनुपर्छ यहाँ है।
एकदम हो त्यो।
कलाकारहरू सबैले मह जस्तो गुलियो भयो भने मात्रै रसस्वादन गर्ने बेलामा दर्शकहरूलाई मजा आउँछ है।
मदन बहादुर, के हो तिमी त यहाँ बसेर चिया खाइरहेको, म चाहिँ ढुङ ढुङ चाहिँ कहाँ खोजिरहेको हो?
धोका दिनेलाई के भन्नु र खोइ, तिमी हाँस्यौ मै बसौला रोइ।
ए मदन बहादुर,
बसको टिकट काटौँ कि पोखराको, काटौँ कि पोखराको, लप्पर छ बोकाएर बाख्राको। धोका दिनलाई के भन्नु खै तिम्रो मै बस्न रोक्यो भने जस्तो भइहाल्छ नि।
डान्स पनि
कस्तो राम्रो।
यो छिमेकी भएपछि सर सर पोतो गर्नुपर्छ।
हो।
यस्तो दुःख दिने मान्छे संसारमा कहीँ पनि जन्मेको छैन। ल
ल मदन, तिमी एउटा बसेन भने यसो गरे कसो होला?
तपाईँलाई घ्याम्पे र फोकटको क्यारिकेचर गर्नु भन्ने हो कि तपाईँलाई अरू अरूको गर्नु भन्ने हो?
होइन यता अब हाम्रो चाहिँ नि अग्रज दिग्गज सर मदन कृष्ण सर, म उहाँको एकदम दह्रो फ्यान, उहाँहरूबाटै हेरेर चाहिँ मदन कृष्ण आएपछि साथसाथ हरिवंश सर पनि आउनुभयो, त्यो भएको कारणले मात्र हो एकदमै होइन, यसलाई सम्झेको मात्रै।
सहयोग गरेको मात्रै होइन।
अब हाना हो बित्थामा होइन, अहिले त के हो जताततै पनि यो युट्युब च्यानलमा त सुबोध गौतम भनेर त जता पनि चर्चा परिचर्चा छ त। अनि अस्ति रेडियो अडियोको
होइन, प्रतिभा भएको मान्छेको चर्चा परिचर्चा हुँदैन,
अनि भन्दैछु त बिचमा कुरो काट्नुपर्छ, बिरालोले बाटो काटेको जस्तो। होइन के हो त्यो रेडियो अडियोमा आमामा
तर घ्याम्पे सुब्बा भाउजू चाहिँ साह्रै राम्रो।
अहिले त्यसो नभनिहाल्नु, यो डायलगले धेरै गाली खाइयो हौ, साह्रै नै पो गाली खाइएको छ। होइन के साह्रो राम्रो। अनि तपाईँको घाँटी चाहिँ यो रुद्र घन्टी कतिवटा छ, कतिवटा आवाज निस्किन्छ हौ?
उहाँको रुद्रघन्टी 1000वटा छ। म उहाँले भने राम्रो हुन्न किन
तर एउटा कुरो मैले एउटा सुन्नु है यता, मैले चाहिँ सुन्नुमा आएको संसारमा खै के पो चाहिँ एकैजनाको एउटै मात्र के पो हुन्छ अरे, तर डक्टरले भनेको सुबोध गौतमको यो घाँटीमा चाहिँ दुईवटा, त्यो भन्दिनँ मैले भन्न आएन, के पो भन्दै हुनुहुन्थ्यो अरे?
होइन,
ओ
घाँटीको चाहिँ नली दुईटा छ, अरूभन्दा फरक छ भनेर भनेको छ डक्टरले भनेको हो।
वास्तविक कुरो, वास्तविक यो रियल कुरो, यथार्थ कुरो।
तर थाहा छैन अब त्यो के हो किन हो कसरी हो।
त्यही भएर त्यो आवाज पनि परिवर्तन अब तिखे लो।
र परिवर्तन भनेको चिज के हो त भन्दाखेरि चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भन्नुपर्छ। चिज भनेको के हो त भन्दा चिज भनेको गाईको दुधबाट बनेको खाने परिकार हो भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस् है। अब दुध के हो त भन्नु होला भने गाईको शरीरबाट आउने सेतो तरल खाद्य पदार्थ हो भन्ने खालको कुराहरू हो।
फोकटलाल यसमा।
अब सुरु भयो फेरि।
अब भन्ने होइन भने हेत्तेरिका कस्तो क्यारिकेचर किङको अगाडि बसिरहेको छ, अनि मलाई केरिकेचर भन्ने नै आउँदैन भने के भयो, चिप्ले चिप्ले छ भन्ने कहाँ केरिकेचर फोकट लालो गर्नु खोजेको यहाँ भन भन भनेर गर्ने भन्नु पुगेछ भने म भने
त्यो अस्तिको मैले हजुरलाई दिएको
होइन, अब होइन, यो हिसाब किताबको पछि कुरा गरौँला।
भाइ पछि कुरा गरौँ न। भाइको पैसा मैले लिएको थिएँ 2000 दिन्छु नि त, दिएको कतिखेर माग्न आएर
ए के गरौँ, क्यामेरा बन्द गरौँ न यार, त्यस्तो भयो।
होइन, अब क्यामेरा बन्दै हुँदैछ, किनकि युट्युबको पनि समय हुन्छ है, युट्युबको पनि समय हुन्छ, किनकि हाम्रो समय
होइन ए सरी सरी खिचे अरे।
सुन तपाईँ त्यो के अरे उता हङकङ जाँदाखेरि जुङ्गा खस्यो भने नि तपाईँको सुब्बाको
सकिसकेको छ। एकछिन एकछिन एकछिन, sir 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 sir, होइन, समय
sir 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 म होइन, म चिया लिन आएको, हजुरले मान्ने नगरी बस्यो नि।
सुन्नु न, उहाँको जुङ्गा खस्यो अरे कि हङकङ जाँदाखेरि।
एकछिन, युट्युबको समय सकिसकेको छ, किनकि भटभटे माइला युट्युब च्यानलमा हामीले रमाइलो गरेका हौँ, भेट भएको मौकामा रमाइलो गरेका हौँ, धेरै खुसी लाग्यो, साथीहरू भेटेर रमाइलो गर्न पायो।
यता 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 ए हाम्रो घ्याम्पे सुब्बा पनि छ।
यहाँहरूले लाइक कमेन्ट सब्सक्राइब, हाम्रो घ्याम्पे सुब्बाले पनि खिचिरहनु भएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब सबैलाई गर्नु होला।
तर हेर्दै गर्नु होला तपाईँले, यो गनगन टिभी पनि आउँदैछ।
गनगन टिभी पनि आउँदैछ, हामी यहाँ त
ए गनगन टिभी, यता गनगन टिभी पनि छ।
यहाँ पनि छ।
ए साँच्चै लोकप्रिय।
अनि यहाँ लोकप्रिय।